नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाई अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म रचना रायमाझी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ विनोद कपाली। सुरुमा मूल खबर। ठूला परियोजनालाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याउने सरकारको निर्णय। नीति तथा कार्यक्रम आजै राष्ट्रपति समक्ष पेश गरिने। 281 मध्ये 15 स्थानको मात्रै निर्वाचन परिणाम आउन बाँकी। 114 एमाले, कंग्रेस 101 र माओवादी केन्द्र 46 स्थानमा विजयी। पोखरा लेखनाथ महानगरपालिकाको मतगणना केही बेरमा सुरु हुँदै काठमाडौँ र भरतपुरमा एमालेको अग्रता, ललितपुरमा कंग्रेस अगाडि। इरानको राष्ट्रपतिमा हसन रुहानी निर्वाचित, इरानी जनताहरूको जीत भएको रुहानीको प्रतिक्रिया। र इन्डियन प्रिमियर लिग आईपीएल को 10औं संस्करणको फाइनल आज, उपाधिका लागि राइजिङ पुणे सुपर जायन्ट्स र मुम्बई इन्डियन्स भिड्दै। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्रिपरिषद बैठक सम्बन्धी प्रसंगबाट। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम पारित गर्दै राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेको हो। सरकारले ठूला परियोजनालाई प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याउने निर्णय पनि गरेको छ। स्थानीय तहलाई बलियो बनाउने गरी संविधान कार्यान्वयनमा जोड दिएर नीति तथा कार्यक्रम तयार गरिएको बैठकपछि सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिए।
स्थानीय निर्वाचन सम्पन्न गराउनको निम्ति र अरू जुन कामहरू दैनिक गर्नुपर्छ ती कामहरूको निम्ति चाहिँ बजेट छुट्याइन्छ र नीति र कार्यक्रमको डिरेक्सन त्यतैतिर हुन्छ। मुख्य रूपमा संविधान कार्यान्वयनको कामलाई कम्प्लिट गर्ने, निर्वाचनहरू चाहिँ समयमै सम्पन्न गराउने र ठुला जुन परियोजनाहरू छन् ती परियोजनाहरू, राष्ट्रिय महत्त्वका परियोजनाहरू अनि राष्ट्रिय जुन पुनर्संरचनाको कामहरू भइरहेको छ त्यसलाई तीव्रता दिने।
प्रधानमन्त्री पुष्पकमल दाहालले आजै बेलुका राष्ट्रपति समक्ष नीति तथा कार्यक्रम पेश गर्नेछन्। सरकारले जेठ 10 या 12 गते नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। व्यवस्थापिका संसदको बजेट अधिवेशन सोमबारबाट सुरु हुँदैछ। राष्ट्रपति विद्यादेवी भण्डारीले बजेट ल्याउनु अघि नै सरकारले तयार पारेको नीति तथा कार्यक्रम संसदमा पेश गर्नेछन्। संविधानमा जेठ 15 गते बजेट सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। पहिलो चरणको स्थानीय तहको निर्वाचनको नतिजा आउने क्रम जारी छ। वैशाख 31 गते 281 स्थानीय तहका लागि भएको निर्वाचनको पछिल्लो नतिजा अनुसार 114 स्थानसहित नेकपा एमाले पहिलो, 101 स्थानसहित नेपाली कंग्रेस दोस्रो र 46 स्थानसहित माओवादी केन्द्र तेस्रो स्थानमा छ। एमाले 44 नगर प्रमुख र 70 गाउँपालिका अध्यक्ष, नेपाली कंग्रेसले 29 नगर र 72 गाउँपालिका र माओवादी केन्द्रले 10 नगर र 36 गाउँपालिकामा अध्यक्ष जितेको छ। राप्रपा, नयाँ शक्ति र राष्ट्रिय जनमोर्चाले एक एक गाउँपालिकामा जितेको छ। पछिल्लो नतिजा अनुसार चितवनको रत्ननगर नगरपालिकामा एमाले उम्मेद्वार विजयी बनेका छन्। नारायण वनले 14,677 मत ल्याई नगर प्रमुख जित्दा विमला दुवाडीले 14,481 मतका साथ उपप्रमुखमा विजयी बनेकी छिन्। यसैगरी हुम्लाको खारपुनाथ गाउँपालिकामा कंग्रेस विजयी बनेको छ। कंग्रेसका कर्ण रावलले 1120 र सिन्धु हमाल शाहीले 1078 मत ल्याएर अध्यक्ष उपाध्यक्ष जितेका हुन्। उता कालीकोटको कालिका गाउँपालिकामा एमाले उम्मेद्वार विजयी भएका छन्। अध्यक्षमा खडानन्द चौलागाई 2274 र उपाध्यक्षमा पम्फा शाही 1983 मतसहित विजयी बनेका हुन्। पहिलो चरणको स्थानीय तह निर्वाचनको अब 4वटा महानगरपालिका, 1 उपमहानगरपालिका, 7वटा नगरपालिका र 4वटा गाउँपालिका गरी 14 स्थानको मात्रै परिणाम आउन बाँकी छ। काठमाडौँमा एमालेका मेयर प्रत्याशी विद्यासुन्दर शाक्यले 35,320 मत प्राप्त गरेका छन्। कंग्रेसका राजुराज जोशीले 17,000 मत र विवेकशीलकी रन्जु दर्शनाले 10,231 मत ल्याएकी छिन्। काठमाडौँमा अझै 1 लाख भन्दा बढी मतगणना बाँकी छ। उता ललितपुर महानगरपालिकामा नेपाली कंग्रेसको अग्रता कायमै छ। कंग्रेसका चिरीबाबु महर्जनले 19,318 मत ल्याउँदा एमालेका हरिकृष्ण व्यञ्जनकारले 17,647 मत प्राप्त गरेका छन्। यसैगरी चितवनको भरतपुर महानगरपालिकामा एमाले उम्मेद्वार देवी गेवालीले 19,290 मत ल्याउँदा माओवादी केन्द्रकी रेणु दाहालले 17,907 मत प्राप्त गरेकी छिन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिकामा कंग्रेसका आनन्दराम पराजुली 14,550 मतका साथ अगाडि छन्। एमालेका हरिबहादुर महतले 14,320 मत ल्याएर पराजुलीलाई पछ्याइरहेका छन्। काठमाडौँको कागेश्वरी, मनोहरा, चन्द्रागिरी र बुढानीलकण्ठ नगरपालिका, भक्तपुरको चाँगु नारायण र मध्यपुर थिमी नगरपालिका तथा ललितपुरको महालक्ष्मी नगरपालिकाको नतिजा आउन बाँकी छ। कास्कीको पोखरा लेखनाथ र चितवनको भरतपुर महानगरपालिका र चितवनकै खैरहनी नगरपालिकाको पनि नतिजा आउन बाँकी छ। यसैगरी दोलखाको मेलुङ गाउँपालिका, सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका, कालीकोटको नरहरिनाथ गाउँपालिकाको परिणाम पनि आउन बाँकी रहेको छ। निर्वाचन आयोगले मतगणना अघि बढाउन निर्देशन दिएपछि पोखरा लेखनाथ महानगरपालिकाको रोकिएको गणना सुचारू गर्ने तयारी भएको छ। पोखरा लेखनाथ महानगरको 17 नम्बर वडाका केही मतपत्रमा स्वस्तिक छापको आकार ठूलो भेटिएपछि शनिबार साँझदेखि त्यहाँ मतगणना रोकिएको थियो। आज बसेको सर्वदलीय बैठकले निर्वाचन आयोगमा सोध्ने निर्णय गरेको थियो। निर्वाचन आयोगले ठूलो स्वस्तिक छाप भए पनि मतपत्र र मतदान अधिकृतको हस्ताक्षर सही भएमा गणनालाई निरन्तरता दिन निर्देशन गरेपछि मतगणना सुरु गर्ने तयारी भएको हो। हिजो ठूलो आकारको स्वस्तिक छाप लागेको मतपत्र मान्य नहुने भन्दै मतगणना स्थलमा रहेका कंग्रेस प्रतिनिधिले विरोध जनाएपछि गणना रोकिएको थियो। 5,828 मत संख्या रहेको वडाको 17को 1,400 मत गनिसकेपछि ठूलो स्वस्तिक छाप भएको मतपत्र भेटिएर विवाद उत्पन्न भएको थियो। हालसम्म त्यहाँ वडा नम्बर 1 देखि 15 सम्मको सबै गणना सकिएको छ भने वडा नम्बर 16, 17, 18 को गणना सुरु भएपछि हिजो विवाद भएको थियो। विवाद हुनु अघिको गणनामा एमाले उम्मेद्वार मानबहादुर जेसी कंग्रेसका रामजी कुँवर भन्दा झण्डै 3000ले अगाडि थिए। जेसीले 22,329 र कुँवरले 19,903 मत प्राप्त गरेका थिए। स्थगित मतगणना छिटो सुरु गर्नका लागि माग गर्दै मतगणना स्थल नदीपुर स्थित नगर विकास प्रशिक्षण केन्द्रको परिसर बाहिर एमाले कार्यकर्ताले नाराबाजी गरेका थिए। यता विवादपछि रोकिएको भक्तपुरको चाँगुनारायण नगरपालिकामा पनि मतगणना सुरु भएको छैन। दोलखाको मेलुङ गाउँपालिकाको वडा नम्बर 1 मा स्थगित स्थानीय तहको निर्वाचन आज भइरहेको छ। बिहान 7 बजेदेखि नै सत्येश्वर माध्यमिक विद्यालयको मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको हो। वैशाख 31 गते पवटी मतदान केन्द्रमा नेपाली कंग्रेसका कार्यकर्ताले बुथ कब्जा गरेर विरोध जनाएपछि मतदान स्थगित गरिएको थियो। 3500 भन्दा बढी मतदाता रहेको मतदान केन्द्रमा भएको हिंसात्मक गतिविधिलाई रोक्न प्रहरीले चलाएको गोली लागेर नेपाली कंग्रेसका कार्यकर्ता नकुल भुजेलको ज्यान गएको थियो। कालीकोटको नरहरिनाथ गाउँपालिकामा पनि आज मतदान भइरहेको छ। वैशाख 31 गते मतदानका दिन झडप हुँदा कालीकोटमा पनि एकजनाको मृत्यु भएको थियो। संसदीय सुनवाई विशेष समितिले अख्तियारको प्रमुख आयुक्तमा सिफारिस दीप बस्न्यात र महालेखा परीक्षकमा सिफारिस टंकमणि शर्माको नाम अनुमोदन गरेको छ। आज बसेको समितिको बैठकले सुनवाईपछि उनीहरूको नाम अनुमोदन गरेको हो। समितिको बैठकमा बस्न्यातले अनुसन्धानलाई बलियो बनाउन आफूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अनुभवको आधारमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। त्यसैगरी महालेखा परीक्षकमा प्रस्तावित शर्माले लेखा प्रणालीको क्षेत्रमा प्राप्त गरेको अनुभवलाई आधार बनाएर कार्य सम्पादन गर्नेमा जोड दिएका थिए।
हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि कसरी यस किसिमका काम कारबाही भइराखेका छन् र के के चाहिँ यसबाट पाठ सिक्न सकिन्छ र यसलाई अझ बढी रिलायबल गराउन सकिन्छ भनेर हामी त्यसमा लागेका छौँ।
अब कुन तरिकाले कसरी भयो त्यो पछि हेर्दै जाँदा होला। अत्यधिक बेलुजु गर्ने मन्त्रालय, निकाय, जिम्मेदार पदाधिकारीहरूलाई उच्च जोखिमका क्षेत्रमा नि विशेष निगरानी र अनुगमनको दायरामा राख्नुपर्छ।
संवैधानिक परिषदको वैशाख 19 गतेको बैठकले बस्नातलाई अख्तियारको प्रमुख आयुक्त र 20 गतेको बैठकले शर्मालाई महालेखा परीक्षकमा सिफारिस गरेको थियो। समितिले अनुमोदन गरेपछि दुवैलाई राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। आंशिक प्राध्यापक संघ नेपालले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि धरना दिएको छ। 2065 साल यता सरकार र त्रिभुवन विश्वविद्यालयले तीन तीन पटक गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै संघले आज चौथो दिन पनि धरना दिएको हो। वर्षौंदेखि आंशिक रूपमा कार्यरत प्राध्यापकलाई प्रक्रिया पुर्याएर करार गर्नुपर्ने, बौद्धिक शोषण अन्त्य गर्नुपर्ने, यसअघिका सम्झौता कार्यान्वयन गर्नुपर्ने लगायत माग राखी संघ आन्दोलित भएको हो। शान्तिपूर्ण धरनाबाट पनि माग पूरा नभए आन्दोलनलाई थप कडा बनाउने संघको चेतावनी छ। धरनामा बसेकालाई प्रहरीले हटाउने प्रयास गरेको थियो। महासंग्राम जनप्रतिनिधिको अझै जारी छ, हामी सँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। हसन रुहानी 4 वर्षे दोस्रो कार्यकालका लागि पुनः इरानका राष्ट्रपति निर्वाचित भएका छन्। 4 करोड़ भन्दा बढी खसेको मध्ये 57% अर्थात् 2 करोड 30 लाख मत प्राप्त गरी रुहानी दोस्रो कार्यकालका लागि विजयी भएका हुन्। 68 वर्षीय रुहानी मध्यमार्गी र सुधारवादी नेताका रूपमा चिनिन्छन्। जितपछि उनले सामाजिक सञ्जाल ट्विटरमा इरानका महान जनता नै निर्वाचनका विजेता रहेको उल्लेख गरेका छन्। उनका प्रतिद्वन्दीले मतदानमा अनियमितता भएको आरोप लगाएका छन्। सर्वोच्च नेता अयातोल्लाह खामेनी निकट मानिने प्रतिद्वन्दी उम्मेद्वार इब्राहिम रैसीले रुहानी समर्थकले मतदान केन्द्रमा निर्वाचन कानूनद्वारा प्रतिबन्धित प्रचारबाजी गरेको आरोप लगाएका हुन्। इटलीका सार्वजनिक विद्यालयमा भर्ना हुन बालबालिकाले अनिवार्य खोप लगाएको हुनुपर्ने नियम लागू गरिएको छ। नयाँ नियम अनुसार सरकारी विद्यालयमा भर्ना हुन 12 प्रकारका सरुवा रोग विरुद्धका खोप लगाउनु पर्नेछ। विद्यालयमा भर्ना हुने 6 वर्षको उमेरसम्म बालबालिकाले खोप नलगाएको पाइए अभिभावकले जरिवाना तिर्नुपर्नेछ। Polio, tetanus, meningitis B, meningitis C, hepatitis B, rubella आदि विरुद्धका खोप अनिवार्य गरिएको हो। इटलीका प्रधानमन्त्री पाब्लो जेन्टिलोनीले वर्षौं यता उपयुक्त कदम नचालिँदा र पछिल्ला महिनामा अफवाहका कारण बचाउमा कमी आएको भन्दै चिन्ता व्यक्त गरेका छन्। स्वास्थ्यमा असर पर्ने भन्दै विश्वभर केही खोप विरुद्ध गलत अफवाह फैलाइएका कारण कतिपय आमा बाबुले आफ्ना सन्तानलाई खोप नलगाउने गरेको बताइन्छ। इटलीमा दादुरा विरुद्धको खोप लगाउने 2 वर्षका बालबालिकाको संख्या 90%बाट 80% भन्दा कममा झरेको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 90% वा सोभन्दा बढी बालबालिकाले उक्त खोप लगाउनुपर्छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। ठूला परियोजनालाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याउने सरकारको निर्णय। नीति तथा कार्यक्रम आजै राष्ट्रपति समक्ष पेश गरिने। 281 मध्ये 15 स्थानको मात्रै निर्वाचन परिणाम आउन बाँकी। एमाले 114, कंग्रेस 101 र माओवादी केन्द्र 46 स्थानमा विजयी। पोखरा लेखनाथ महानगरपालिकाको मतगणना केही बेरमा सुरु हुँदै काठमाडौँ र भरतपुरमा एमालेको अग्रता, ललितपुरमा कंग्रेस अगाडि। इरानको राष्ट्रपतिमा हसन रुहानी निर्वाचित, इरानी जनताहरूको जित भएको रुहानीको प्रतिक्रिया। र इन्डियन प्रिमियर लिग आइपिएलको 10औं संस्करणको फाइनल आज, उपाधिका लागि राइजिङ पुणे सुपर जायन्ट्स र मुम्बई इन्डियन्स भिड्दै। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी खबरहरूका साथै विस्तृत खबरहरूका लागि www.avenews.tv मा लगन गरी हेर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा हामीलाई फलो गर्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।